काफ्ले अनलाइन टेलिभिजनको अन्तर्वार्तामा केपी पाठकजीलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र बेजिङ इन्टरनेसनल फिल्म फेस्टिभलमा सहभागी भएर नेपाल आउनुभएको छ, कस्तो रह्यो अनुभव?
म अहिले चाहिँ बेजिङ भन्दा पनि साङ्घाई इन्टरनेसनल फिल्म फेस्टिभलमा सहभागी भएर आएको। बेजिङ चाहिँ अलिक 2 महिना पहिला नै हो। यसपालिको अनुभव अलि अघिल्ला पटकहरूको फेस्टिभलको सहभागिताभन्दा अलि अलग रह्यो, अलि खुस, अलिकति उपलब्धिमूलक पनि रह्यो भनौँ। स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल, त्यसमध्ये साङ्घाई अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल एसियाकै ठुलो फेस्टिभलमध्ये पर्छ। त्यहाँ जाँदाखेरि विभिन्न देशका फिल्म मेकरहरू, चाइनिज फिल्म मेकरसँग त सम्बन्ध हुने भइहाल्यो। चाइनिज लगायत करिब 31 देशका फिल्म मेकर, फिल्म प्रतिनिधि या त्यो देशका फिल्म प्रतिनिधिसँग चाहिँ सम्बन्ध राम्रो भयो। र हामीले यसपालि Belt and Road Film Week भन्नेमा सहभागिता जनाएका थियौँ। त्यही बेल्ट एन्ड रोडकै नाममा चाहिँ Belt and Road Film and Festival, sorry, Belt and Road Film Festival Alliance मा साइन गरेर पनि आइयो। त्यसमा मैले अघि पनि भने 31 देशका फिल्म फेस्टिभल, विभिन्न देशका फिल्म कमिसनहरूले साइन गरियो र नेपालको तर्फबाट नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफको तर्फबाट चेयरम्यानको हैसियतले मैले साइन गरेँ। अब हाम्रो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफ नेपालमा मात्रै सीमित छैन, अब हामी 31 देशमा फैलिएका छौँ र 31 देशको सहभागिता भएको अबको निफ हुनेवाला छ। त्यो निफ अब आउने फेब्रुअरीमा हामीले दोस्रो एडिसन चाहिँ काठमाडौँमा आयोजना गर्दैछौँ।
केपीजी, म यो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलतिर पछि आउँला, तर यहाँ मैले के जान्न चाहेँ भन्दाखेरि अब हाम्रा नेपालमा हजुर जस्तो थुप्रा वरिष्ठ निर्देशकहरू हुनुहुन्छ जसले नेपाली सिने जगतमा लामो समय योगदान गर्नुभएको छ, तर साङ्घाई इन्टरनेसनल फिल्म फेस्टिभलमा सहभागिताको लागि तपाईँलाई नै किन इन्भिटेसन आयो?
त्यो चाहिँ सम्बन्धको आधारमा पनि भयो। मैले जस्तो अब म अलि लामो समयदेखि, केही वर्षदेखि भनौँ, लामो समयभन्दा पनि दुईटा छिमेकीहरूमध्ये जसो जुन किसिमको सम्बन्ध हाम्रो भारत र भारतको चलचित्र क्षेत्रसँग छ, त्यही किसिमको सम्बन्ध चाहिँ चाइना र चाइनाको चलचित्र क्षेत्रसँग पनि हुनुपर्छ भनेर पहल गरिरहेको मान्छे। त्यसपछि हामीले गर्न लागेका फिल्म फेस्टिभलहरूमा चाइनिज फिल्महरू ल्याउन कोसिस गऱ्यौँ सबमिसनकै माध्यमबाट र हामीले चाइनिज प्रोफेसरलाई, हामीले फिल्म पढाउने प्रोफेसर, बेजिङ फिल्म एकाडेमीका प्रोफेसर सिआइफीलाई हामीले अलि अघिल्लो धरानमा गरेको फिल्म फेस्टिभलमा जुरीको रूपमा बोलाएका थियौँ। त्यसपछि उहाँलाई अलिकति उत्साहित हुनुभयो होला अथवा चाहिँ नेपालमा भइरहेको फिल्म फेस्टिभल अलिकति इफोर्ट राम्रो गरिरहेछन्, इनर्जेटिक छन्, यिनीहरूलाई यति अलिक केही सहयोग गर्न पाए हुन्थ्यो होला, यिनीहरूले केही सिके हुन्थ्यो होला भन्ने लाग्यो होला र उहाँले रिकमेन्ड गरेर अघिल्लो पटक साङ्घाई अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ल आउनुहोस्, प्रतिनिधिको रूपमा आउनुहोस् नेपालबाट, तपाईँलाई केही एक्सपिरियन्स पनि हुन्छ, चिनजान पनि हुन्छ, तपाईँको उद्देश्य अनुसार चाहिँ विभिन्न चाइनिज फिल्म मेकरहरूलाई नेपाली फिल्म मेकरसँग नजिक बनाउने काममा यसले सहयोग पनि गर्छ भन्नुभयो। म अघिल्लो पटक गएको थिएँ। त्यही सम्बन्धको आधारमा हामीले पनि फेरि हाम्रो फेस्टिभलमा फेरि हामीले उहाँहरूलाई जुरीको रूपमा बोलायौँ, चाइनिज फिल्महरूलाई हामीले आह्वान गऱ्यौँ, चाइनिज फिल्म मेकरहरूलाई हामीले यहाँ बोलायौँ र हामीले उहाँहरूलाई अकोमोडेसन पनि हामीले फेस्टिभलको तर्फबाट हामीले चाहिँ प्रोभाइड गऱ्यौँ। त्यसपछि फेरि हामीलाई बेजिङ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा फेरि हामीलाई बोलाइयो। फेरि बेजिङ फेस्टिभलबाट आइसकेपछि फेरि हामीलाई चाहिँ साङ्घाई, दोस्रो पटक साङ्घाई अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा बोलाइयो, जुन फेस्टिभलमा चाहिँ यसपालि हामीले Belt and Road Film Festival एलायन्समा साइन गऱ्यौँ। यसले यो पटकको उपलब्धि, मतलब यो पटकको सहभागिता चाहिँ विशेष उपलब्धिमूलक भयो भन्ने हामीलाई लागेको छ।
तपाईँ अध्यक्ष रहेको नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले यही 2018 को फेब्रुअरी महिनामा पहिलो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल पोखरामा सम्पन्न गराएको थियो। त्यसमा चिनिया सहभागिताको बारेमा त तपाईँले हल्का प्रकाश पारि नै दिनुभयो होइन? यो फेस्टिभल कतिको सफल रह्यो, यसमा के कस्ता सहभागिताहरू थिए, त्यसको बारेमा पनि के चर्चा गरौँ।
पोखरामा भएको हाम्रो फिल्म फेस्टिभलमा नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल भनेर निफ भनेर हामीले नाम राखेका छौँ। त्यसमा चाहिँ करिब 30 देशको फिल्मको सहभागिता थियो। आउन त 40 देशभन्दा बढीका फिल्महरू सायद सहभागी, मतलब सबमिसन भएको थियो होला, तर हाम्रो सेलेक्सन टिमले छान्ने क्रममा चाहिँ हाम्रा केही रुल एन्ड रेगुलेसन क्राइटेरियामा बेस भएर फिल्म छान्ने क्रममा 30 देशका 50 फिल्म छानिएको थियो, जसमध्ये 4वटा फिल्म चाइनाको थियो र बाँकी विभिन्न देशका हुने भए 50 फिल्ममा, अनि त्यसमा नेपाल पनि हुने भयो। त्यसपछि हामीले चाइनाबाट त्यही फिल्मका फिल्म मेकरहरू पनि आउनु भएको थियो र त्यसै गरी जुरी हुनुहुन्थ्यो निर्देशक स्यालङ फङ साङ्घाईबाट आउनु भएको थियो। त्यसै गरी बेजिङ फिल्म एकाडेमीबाट 3जना प्रोफेसर लिरान, डाक्टर लिरानको अन्तर्राष्ट्रिय विभाग प्रमुख हुनुहुन्छ बेजिङ फिल्म एकाडेमीमा, उहाँको नेतृत्वमा चाहिँ 3जना बेजिङ फिल्म एकाडेमीका प्रोफेसरहरू आउनुभएको थियो। त्यो चाहिँ हाम्रो निफमा चाहिँ एउटा स्पेसल सेगमेन्ट छुट्याएका थियौँ हामीले। 2 घन्टाको टाइम उहाँहरूलाई हामीले एलोकेट गरेका थियौँ कि चाइनाको फिल्म इन्डस्ट्रीमा या चाइनाको फिल्म क्षेत्रमा या चाइनाको फिल्म विकासमा बेजिङ फिल्म एकाडेमीको चाहिँ के योगदान छ त भन्ने बारेमा पनि उहाँहरूले एउटा बहस गर्नुहोस् भनेर हामीले बोलाएका थियौँ। त्यसै गरी अनि बेजिङ फिल्म एकाडेमीका विद्यार्थीहरूले चाहिँ पढ्ने क्रममा बनाएका सिनेमाहरू पनि त्यो 2 घन्टाको बिचमा चाहिँ प्रदर्शन गर्ने, त्यसबारेमा छलफल गर्ने कामको लागि उहाँहरू आउनुभएको थियो। त्यसपछि अब यसपालि मलाई लाग्छ अब अघिल्लो पटक हामीले 4वटा फिल्म छानेका थियौँ। त्यसको परिणामस्वरूप जस्तो हाम्रो बेजिङ फिल्म फेस्टिभल र साङ्घाई इन्टरनेसनल फिल्म फेस्टिभलको सहभागिता पश्चात अहिले हाम्रो चाहिँ पहिला मेनल्यान्ड चाइनाबाट मात्रै फिल्महरू आएको थियो, एउटा टिबेटबाट आएको थियो भने अब अहिले चाहिँ हाम्रो चाहिँ मेनल्यान्ड चाइनादेखि लिएर टिबेट, ताइवान, चाइनाकै टिबेट, ताइवान अनि हङकङ धेरै धेरै यसपालि मलाई लाग्छ अलिक बढी नै चाइनिज फिल्महरू चाहिँ 20औं 30औं फिल्महरू सबमिसन होला नि, तर अब हाम्रो क्राइटेरिया र रुलले भेटेसम्मको कति फिल्म छान्छौँ, हाम्रो सेलेक्सन क्राइटेरिया के टिम अलगै छ, उहाँहरूले त्यो रुलमा रहेर चाहिँ छान्नुहुन्छ। यसपालि अलिक बढी नै सहभागिता होला सायद।
यसपालि अलिकति बढी नै चिनिया फिल्महरूको सहभागिता होला सायद। बेल्ट एन्ड रोड अन्तर्गत एउटा फिल्म कर्मीहरूको हामीले एलायन्स पनि बनायौँ भनेर भन्नुभयो होइन। त्यो एलायन्स त ठिकै छ, त्यो एलायन्स बनाउनु भयो, त्यसमा कतिवटा देशको सहभागिता छ र त्यसको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई?
अब 31वटा देशको सहभागिता छ जुन मैले भनि नै सकेँ। त्यसमा एलायन्स, त्यसमा सबै फेस्टिभल छैनन्, तर केही चाहिँ सरकारी निकायहरू हाम्रो नेपालको फिल्म डेभलपमेन्ट बोर्ड भने जस्तै, जस्तो न्युजिल्यान्डको न्युजिल्यान्ड फिल्म कमिसन या फिलिपिन्सको पनि फिल्म कमिसन, अनि यस्तै 3, 4, 5वटा देशका चाहिँ फिल्म कमिसनहरूको सरकारी निकायहरू नै जोडिएका छन् त्यसमा। बाँकी चाहिँ अरू चाहिँ सरकारी मातहतमा या चाहिँ हामीले जस्तै सञ्चालन गर्ने फिल्म फेस्टिभलहरूको चाहिँ सहभागिता छ त्यसमा। अब त्यो एलायन्सले कम्तीमा हामी हिजो नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल एक्लै थियौँ भने अब हामी 31वटा चाहिँ देशको प्रतिनिधित्व भएको एउटा एलायन्सको एउटा मेम्बर निफ भयो। त्यसले गर्दा अब हामी 31वटा देशका चाहिँ सिनेमाहरूलाई नेपाली हाम्रो फेस्टिभलमा देखाउनको लागि खासै समस्या भएन। र त्यो 31वटा देशसँग फेरि यो एलायन्सको मतलब के हो, फेस्टिभल मात्रै होइन, त्यो देशको बिचमा सिनेमा संस्कृतिमा कसरी कोअपरेसन गर्न सकिन्छ, कसरी मिलेर काम गर्न सकिन्छ भन्ने उद्देश्यबाट चाहिँ यो एलायन्स बनिएको छ। त्यसो हुँदाखेरि चाइना लगायतका 31वटा देशबाट अब हामीले कस्तो किसिमका फिल्महरूमा कस्तो किसिमको सहकार्य गर्न सकिन्छ, फेस्टिभलमा या जोइन्ट प्रोडक्सनमा या को प्रोडक्सनमा कसरी काम गर्न सकिन्छ भन्ने बारेमा पनि अब हामीले बिस्तारै सम्बन्ध सुधार गर्दै जाने, त्यो देशको बिचको सिनेमाको माध्यमबाट त्यो सिनेमाको त्यो देशका समाजसँग चाहिँ अन्तर्संवाद गर्ने, त्यो समाजसँग नजिक हुने या त्यो विभिन्न देशका चाहिँ कथ्य संरचनाहरू या विभिन्न देशका कथ्यहरूको एउटा उत्सव मनाउने अब हाम्रो यो दोस्रो चाहिँ निफ अब अगाडि बढ्छ।
बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको एउटा फिल्मी एलायन्समा, फिल्म फेस्टिभल एलायन्समा अब त्यसको पनि चाहिँ अब औपचारिक रूपमै तपाईँले अध्यक्षता गरेको नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले आयोजना गरेको निफ चाहिँ त्यसको एउटा मेम्बर जस्तो भएको छ होइन।
फेस्टिभल एलायन्स।
यसबाट नेपाललाई फाइदा चाहिँ के हुन्छ जस्तो लाग्छ? ठोस फाइदाहरू के के होला जस्तो लाग्छ?
ठोस फाइदा मैले अघि पनि भने, अब हामी सिनेमामा केही हाम्रा इन्डिपेन्डेन्ट फिल्म मेकरहरूले विभिन्न अन्तर्राष्ट्रिय फोरममा आफ्ना फिल्महरूलाई पठाएर या अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागिता गराएर नेपालको पहिचान फैलाउने कामहरू गर्नुभएको छ। त्यो बाहेक चाहिँ अन्य तरिकाबाट अलिकति कमै कमै त्यस्तो किसिमका चाहिँ फिल्म विभिन्न देशका फिल्म मेकरहरूको बिचमा चाहिँ सम्बन्ध विस्तार हुने काम कमै छ। अब हामी के गर्न खोजिरहेछौँ भने हामी यो सिनेमा भनेको एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, फिल्म भनेको आफैमा इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन। तपाईँको एउटा दृश्यले बोल्ने भाषा तपाईँले पनि बुझ्नुहुन्छ, जुनसुकै भाषाले पनि भाषा जानेको या नजानेकोले बुझ्नुहुन्छ। त्यसो भनेको के हो भन्दा हामी अब हामी चाहिँ निफको माध्यमबाट र यो एलायन्सको माध्यमबाट हामी चाहिँ जो जो देश अब अरूसँग पनि हामी पहल त गर्ने कुरा भइहाल्यो, तर कम्तीमा पनि 31वटा देशसँग चाहिँ त्यो देशको कला संस्कृति साहित्य हामी सिनेमाको माध्यमबाट बुझ्छौँ, सिनेमाको माध्यमबाट अन्तर्क्रिया गर्छौँ, सिनेमाको माध्यमबाट अन्तर्संवाद गर्छौँ, सिनेमाको माध्यमबाट आदान प्रदान गर्छौँ। त्यो देशको बिचमा हाम्रा अब कल्चर भिजिटहरू, एक्सचेन्ज भिजिटहरू या फिल्मकर्मीहरूको भिजिटहरू हुन सक्छन्। अनि हामी त्यहाँ जाने, उहाँहरूबाट सिक्ने, उहाँहरूलाई यहाँ बोलाउने, हामीले उहाँहरूले हामीबाट सिक्ने या हाम्रो काम गर्ने तरिका बारेमा उहाँहरूले बुझ्ने जस्ता कामहरूमा चाहिँ हाम्रो चाहिँ यो एकाडेमी चाहिँ एनएफसिए छ सर्टमा होइन, Nepal film and culture academy अब अगाडि बढ्छ।
तपाईँले चिनिया फिल्म मेकर, त्यसपछि चिनिया विज्ञहरूसँग, चिनिया जनताहरूसँग बसेर हाम्रो नेपाली फिल्म उहाँहरूसँगै बसेर हेर्नुभएको छ होइन।
उहाँहरूलाई हाम्रो नेपाली फिल्म हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, कस्तो प्रतिक्रिया जनाउनुहुन्छ, कस्तो टिका टिप्पणी गर्नुहुन्छ?
होइन, नेपाली फिल्म उहाँहरूसँग बसेर हेर्न पाएको छैन, किन नेपाली फिल्मले त्यो एक्सेसै बनाउन सकेको छैन। अब हामी बनाउँछौँ, किनभने नेपाली फिल्म यसपालि पनि बेल्ट एन्ड रोड फिल्म विकमा नेपाली फिल्म ल्याऊ भन्ने कुरा भएको थियो, तर उहाँहरूको दुईवटा शर्त थियो, एउटा चाइनिज ल्याङ्ग्वेज सबटाइटल कम्पलसरी, अर्को चाहिँ चाइनाको कुनै फेस्टिभल या कुनै इभेन्ट या कुनै सोमा चाहिँ प्रिमियर के रिलिज भएको हुनुपर्ने भन्ने थियो, जुन हाम्रो नेपाली फिल्म चाइनाको त्यो मार्केटमा अहिले रिलिजै भएको छैन, होइन। त्यो भएर अब हामी चाहिँ नेपाली सिनेमाहरूलाई अब बेजिङ इन्टरनेसनल फिल्म फेस्टिभल या साङ्घाई इन्टरनेसनल फिल्म फेस्टिभल या अरू कुनै चाइनाको चाहिँ फिल्मी फोरमहरूलाई अब हामी नेपाली फिल्म चाहिँ पठाउनको लागि पहल गर्छौँ। र हामीले यसपालि दुइटै फेस्टिभलका हेडहरूलाई भनिरहेका छौँ कि तपाईँहरूले अलिकति अलिकति हामीलाई सफ्ट बनिदिनुहोस्, किनभने नेपाली फिल्म अहिलेसम्म चाइनाको कुनै फोरममा चाहिँ सहभागी हुने मौकै पाएको छैन अथवा त्यो लेभलमा पुग्न नसकेका पनि हुनसक्छ। त्यो भएर त्यस्तो शर्त राखिदिनु भयो भने हामी यहाँ सहभागी हुनै सक्दैनौँ। त्यो भएर चाइनिज फिल्म पनि नेपालमा ल्याएर चाहिँ नेपाली दर्शकहरूलाई कसरी देखाउने बारेमा अगाडि बढाउँ र नेपाली फिल्महरू पनि चाइनिज दर्शकको बिचमा ल्याएर कसरी देखाउने या चाइनामा चाहिँ एउटा डिस्ट्रिब्युसन सिस्टम कसरी बनाउने या कमर्सियली या चाहिँ कमर्सियली सोहरू कसरी गर्ने नेपालमा नेपाली फिल्ममा चाइनामा या चाइनिज फिल्महरू पनि नेपालमा त्यसरी गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाइनामा चाइनिज सबटाइटल गरेर नेपाली फिल्म ल्याउँ र नेपालमा चाइनिज सबटाइटल गरेर के अरे नेपालमा चाइनिज फिल्मलाई चाहिँ नेपाली सबटाइटल गरेर ल्याउँ, यसबारेमा काम गरौँ भनेका छौँ। सम्भवतः उहाँहरूले पनि एकदम ठिक छ, यो यसमा चाहिँ हामी अलिक कन्सिडर गर्न तयार छौँ भन्नुभएको छ। अब हामी अब हुने फेस्टिभलहरूमा हामी उहाँहरूसँग इन्ट्रेक्ट गर्छौँ, त्यसपछि सम्भवतः हेरौँ, आशा गरौँ हाम्रो फिल्मले बेजिङ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागिता जनाओस्, हेरौँ हामी आशा गरौँ हाम्रो फिल्मले साङ्घाई अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागिता जनाओस् या अन्य फेस्टिभलहरूमा सहभागिता जनाओस् या सर्ट फिल्मले या फिचर फिल्मले, हामी आशा गर्छौँ त्यो त्यतातिर हामी अगाडि बढ्छौँ।
केपीजी, अब हाम्रो नेपाली फिल्महरू बेजिङ फिल्म फेस्टिभल होस्, साङ्घाई इन्टरनेसनल फिल्म फेस्टिभल होस् होइन, त्यतातिर सहभागिता जनाएको छैन, त्यो त आफ्नो ठाउँमा छँदैछ। चीनमा रिलिज भइरहेका छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यहीँ हाम्रो दक्षिणी छिमेकी भारत, जहाँ चाहिँ तपाईँको करोडभन्दा बढी नेपाली भाषीहरू छन्, त्यहाँ पनि लाग्दैन, त्यहाँ पनि रिलिज हुँदैन। यसको कारण चाहिँ के, किन यस्तो?
कारण एउटा पहिला पहिला दार्जिलिङ र सिक्किममा लाग्थ्यो नेपाली फिल्महरू, लाग्थ्यो, कसरी लाग्थ्यो हामीले गरेर भन्दा पनि त्यहाँका चाहिँ साथीहरूले नेपाली फिल्म नेपाली दर्शक त्यहाँ भएको हुनाले डिस्ट्रिब्युटर हुनुहुन्थ्यो त्यहाँका साथीहरू र उहाँले चाहिँ डिस्ट्रिब्युट राइट अथवा त्यहाँको चाहिँ सिक्किम या दार्जिलिङ अथवा त्यो राइट उहाँहरूले लिनुहुन्थ्यो। पहिला पहिला 1.5 लाख 2 लाख 3 लाखसम्ममा लिने चलन थियो र पछिल्ला दिनहरूमा थाहा छैन के भएर चाहिँ त्यो रोकियो। एउटा कुरा चाहिँ के छ भने इन्डियामा फिल्म देखाउने भनेपछि जुनसुकै ठाउँमा देखाए पनि सेन्सर गर्न बम्बई जानुपर्छ। अनि नेपाली फिल्ममा फिल्म मेकरहरूलाई पनि के समस्या भयो भन्दा बम्बईमा गएर सेन्सर गर्नुपर्छ। अनि सेन्सर गर्नु फेरि एकदम लामो झन्झटिलो प्रक्रिया छ। जस्तो नेपालमा जस्तो इन्डियन सिनेमा आउँछ, आज आउँछ भोलि नै सेन्सर हुन्छ। जस्तो उहाँ रिलिज हुँदा नि यहाँ पनि शुक्रबार रिलिज हुन्छ, बिहिबार बेलुका आउँछ, बिहिबार रातारात रिलिज हुन्छ, अनि त्यसो शुक्रबार रिलिज हुन्छ होइन। अनि हो त्यो कुराको चाहिँ हामीले बारम्बार के भन्दै आएका छौँ भने रेसिप्रोकली जाउँ है, यो चाहिँ यसै यदि विदेशी इन्डियन या इङ्ग्लिस सिनेमाहरूले यो प्रिभिलेज नेपालमा पाउँछ भने त्यसै गरी हामीले चाहिँ त्यहाँ हाम्रो नेपाली सिनेमाले किन प्रिभिलेज नपाउने भनेर हामीले कुरा गरिरहँदाखेरि केही साथीहरू हामीसँग रिसाउनुहुन्छ, रुष्ट हुनुहुन्छ, कहिलेकाहीँ द्वन्द्व पनि पर्छ होइन। त्यसो भए हुनाले एउटा कुरा चाहिँ के भने सँगै रिलिज गर्न सकिन्न। अर्को कुरो नेपाली निर्माताहरू बम्बई गएर एक महिना बस्ने, एउटा फिल्म सेन्सर गर्ने एक महिना बस्ने भनेको अर्को 2-3 लाख रुपियाँ खर्चको चाहिँ अफोर्ड गर्ने निर्माताहरूलाई गाह्रो पर्छ, आउँछ कति थाहा छैन, किन त डिस्ट्रिब्युसन सिस्टम छैन, च्यानल छैन, अथवा त्यहाँ चाहिँ ल अल इन्डिया चाहिँ हामी चाहिँ डिस्ट्रिब्युट गर्छु भन्ने कोही मान्छे रेडी छैन, किनभने इन्डिया देशै ठुलो छ होइन, कतिपय ठाउँ रिलिज गर्ने भन्ने कुरा होला। अनि अर्को कुरा चाहिँ जस्तो फेरि अब त्यहाँ सेन्सर गर्न अर्को समस्या के छ भने जस्तो इङ्ग्लिसमा स्क्रिप्ट बुझाउनु पर्ने या के चाहिँ पोस्ट कार्ड के अरे पोस्ट कार्डहरू या पब्लिसिटी मेटेरियलहरू बुझाउनु पर्ने, प्रोमो बुझाउनु पर्ने, त्यसमा चाहिँ इङ्ग्लिसमा चाहिँ सबटाइटल गरेर हुनुपर्ने या त्यस्तो किसिमको प्रावधान भइसक्दाखेरि चाहिँ गाह्रो छ नेपाली फिल्मलाई चाहिँ अहिलेसम्म भइरहेको। त्यो भएर हामीले विभिन्न च्यानलबाट चाहिँ पहल पनि के गरिरहेछौँ र हाम्रो केही साथीहरूले गरिरहनु भएको छ भन्दा होइन बम्बई जानुपर्छ, जस्तो सिक्किम र दार्जिलिङमा रिलिज गर्ने, सिक्किम दार्जिलिङ चाहिँ सेन्सर गरिदियो भयो नि त, किन बम्बई जानुपर्ने होइन, त्यो ठुलो देश छ त। अथवा या त त्यसो गर्नु पऱ्यो या त बम्बई नै गर्ने हो भने पनि त कम्तीमा 2-3 दिन एक हप्ताको चाहिँ प्रोसेस बनाइदिए राम्रो हुन्थ्यो, कम्ती मान्छे थोरै समयमा गर्न सक्थ्यो होला होइन। जस्तो हामीले अब हाम्रो नेपाली भाषी के अरे नेपाली भाषी फिल्म त्यहाँ भएको हुनाले ठिक छ, इङ्ग्लिसमा स्क्रिप्ट दिने पनि ठिकै छ, त्यो पनि गरौँला केही भएन, तर सेन्सर चाहिँ कम्ती 1-2 दिनमा प्रक्रियामा गइदियो भने सजिलो हुन्थ्यो होइन। त्यसो गर्दा फेरि जब कि इन्डियाको त अनुसूचीमा पनि नेपाली भाषा छ होइन, उहाँको 14औँ कि कति अनुसूचीमा पनि नेपाली भाषा राखेको छ इन्डियाले, त्यसो भइदिए हुन्थ्यो। अथवा किन जहाँ जहाँ नेपाली भाषा त्यहीँ देखाउला, जस्तो आसाम, दार्जिलिङ, सिक्किम, कालिम्पोङ जस्तो ठाउँ देखाउने ठाउँमा चाहिँ कमसेकम त्यहीँ त्यहीँ सेन्सर गर्ने व्यवस्था भइदियो हुन्थ्यो। अथवा यता दिल्लीमा, बम्बईमा धेरै नेपालीहरू हुनुहुन्छ अथवा अन्य जहाँ जहाँ हुनुहुन्छ एक ठाउँमा चाहिँ सेन्सर गरेपछि त अल इन्डिया सेन्सर गर्नु परेन भनेपछि हामीलाई जहाँ नजिक पर्छ जस्तो दार्जिलिङमा अथवा यहीँ सिलगढीमा चाहिँ वेस्ट बङ्गाल सरकारले चाहिँ के अरे गर्दै हुन्थ्यो, सेन्सर गर्ने व्यवस्था गर्दै हुन्थ्यो, या सिक्किम गभर्मेन्टले गरिदियो भने त्यहाँ नेपाली भाषी भए हुनाले त्यहाँ गएर बस्न, खान बस्न, जान आउन पनि हामीलाई समस्या हुँदैन होइन, त्यहाँ भइदिए हुन्थ्यो भनिन्छ। समग्रमा चाहिँ के भन्दा एउटा त इन्डियन गभर्मेन्टकै पोलिसी हुनु पऱ्यो होइन। ल नेपाली सिनेमा हाम्रो चाहिँ अनुसूचीमा पनि भएको भाषाको फिल्म हो, त्यसमाथि छिमेकी देशको फिल्म हो। जसरी चाहिँ इन्डियाको फिल्ममा चाहिँ नेपालमा आएर चाहिँ एकदम सहजताका साथ नेपाली दर्शकले हेर्न पाउनु भएको छ, त्यसै गरी नेपाली सिनेमालाई पनि इन्डियामा ल्याएर सहजताका साथ चाहिँ नेपालमा नेपाल के इन्डियामा रहेको नेपाली मात्र होइन, इन्डियाले नै हेर्न पाउनु पऱ्यो। कतिपय त इन्डियाले नै बुझ्नुहुन्छ होला, अथवा हामी सबटाइटल गरेर पठाइदिउँला होइन, अथवा हिन्दीमा सबटाइटल गरेर पठाइदिउँला हाम्रो फिल्ममा। त्यसो हुँदाखेरि उहाँहरूले पनि त बुझ्नुहुन्छ हो। त्यो वातावरण चाहिँ सरकार एक त इन्डिया सरकारले एउटा नीतिगत रूपमै बनाइदिनु पर्ने हुन्छ।
त्यो त ठिकै छ, तर हाम्रो सरकार र भारत सरकार यो दुईवटा देशको सरकारको बिचमा यो विषयलाई लिएर छलफल भएको छ अहिलेसम्म?
होइन, सरकारी लेभलमा माथिल्लो लेभलमा के थाहा छैन। हामीले चाहिँ हाम्रो विभिन्न संस्थागत लेभलमा हामीले गऱ्यौँ भने विकास बोर्ड लेभलमा हो, त्यसमा पनि धेरै लामो समयदेखि कुरा उठ्दै आइरहेछ। हामीलाई विभिन्न निर्माता सङ्घहरूले पनि त्यो बेला बेला बखतमा ठाउँमा पुगेर मलाई लाग्छ हाम्रो निर्माता सङ्घका अध्यक्षले केही एक डेढ महिना अगाडि बम्बई जाँदा पनि त्यो त्यहाँको सेन्सर बोर्डका अध्यक्षसँग भेटेर चाहिँ यो कुरा गरेको भनेर मिडियामा आएको थियो, सायद त्यो पनि गर्नुभयो होला। र हामीले पनि आफ्नो ठाउँबाट लबिङ गरिरहेछौँ कि हामीलाई चाहिँ कम्तीमा पनि जस्तो यहाँ जे छ रेसिप्रोकल्ली जाउँ, हामी एकदम त्यही समान हैसियतमा जाउँ भन्ने हाम्रो माग छ। हामी भारत सरकारलाई भन्न चाहन्छौँ सांस्कृतिक आदान प्रदान गरौँ, आदान मात्र होइन प्रदान पनि गरौँ, प्रदान मात्र होइन आदान पनि गरौँ होइन। हामी दुवैतिरको सांस्कृतिक आदान प्रदान गर्ने हो भने त्यसमा सिनेमालाई पनि राखौँ, सिनेमा इन्डियन सिनेमा पनि नेपालमा देखाउँ, ठिक छ। त्यसै गरी नेपाली सिनेमा पनि इन्डियामा देखाउँ, ठिक छ। किन हाम्रो त पचासौँ लाख चाहिँ नेपाली भएको ठाउँमा सिनेमा जस्तो हाम्रो फिल्मको चाहिँ 1-1.5 करोड लगानी त इन्डियाबाटै उठ्न सक्छ, इन्डियामा रहेका दर्शकबाटै उठ्न सक्छ। जसरी इन्डियाले इन्डियन खासै धेरै मान्छे नहुँदा नेपाली दर्शक नै चाहिँ हेरेर यहाँ चाहिँ 2-3 करोड चाहिँ पैसा लिएर जान्छ इन्डियाले, अथवा दसौँ करोडसम्म पैसा इन्डियाले लिएर जान्छ भने हामीले चाहिँ खोइ त इन्डियाबाट ल्याउन सकेको। त्यसमा चाहिँ हाम्रा नीति निर्माताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जो सम्बन्धित ठाउँमा हुनुहुन्छ, हाम्रो तर्फबाट हामीले पनि पहल गरि नै रहेका छौँ।
अब हाम्रो नेपाली फिल्म चीनमा र चीनको फिल्म नेपालमा लाग्ने भइसकेपछि, सांस्कृतिक आदान प्रदान हुन थालिसकेपछि दुई देशको सम्बन्धमा चाहिँ यसले कस्तो टेवा पुर्याउँछ जस्तो लाग्छ?
होइन, चलचित्र भनेको एउटा मास मिडियाको सबभन्दा शक्तिशाली माध्यम हो। किन चलचित्र एउटा शब्दले नै, एउटा फोटोले नै हजार शब्द बोल्छ भन्छन्। त्यसै गरी चाहिँ दृश्यले कति बोल्ला, जबकि एक सेकेन्डको बिचमा चाहिँ तपाईँको 25वटा फोटो चाहिन्छ होइन, 24वटा फोटो चाहिन्छ या 25वटा फोटो चाहिन्छ, त्यसले कति कति चिज बोल्ला। सिनेमा भनेको एउटा यस्तो माध्यम हो, तपाईँले सयौँ किताब पढ्नुहोस् चाइनाको बारेमा, तर तपाईँले एउटा फिल्म चाहिँ दर्शकलाई देखाउनु भयो भने सयौँ फिल्म पढ्नुपर्ने चिज एउटा फिल्मले भनिदिन्छ नेपाली सोसाइटीलाई कि चाइनिज सोसाइटी के छ, कसरी चाइनाले विकास गरिरहेछ, उसको आर्थिक पाटो, सामाजिक पाटो, सांस्कृतिक पाटो, आर्थिक बाटो के हो, नेपाली दर्शकले तुरन्तै एउटा सिनेमाबाट थाहा पाउने हुन्छ। त्यसै गरी चाइनिज दर्शकले पनि नेपाली सिनेमा हेरिरहँदाखेरि चाहिँ तपाईँ एउटा सिनेमा हेरिरहँदाखेरि कम्तीमा एउटा सिनेमा राम्रोसँग चाहिँ एक्जिबिसन डिस्ट्रिब्युसन गर्न सकियो त्यहाँ भने करोडौँ चाइनिजले नेपालको बारेमा, नेपालको भाषा, साहित्य, संस्कृति, नेपालको रहनसहन, नेपाल विभिन्न, नेपाल भनेर त फेरि यस्तो देश हो कि जहाँ चाहिँ 100भन्दा बढी भाषा, 100भन्दा बढी संस्कृति त्यस्तो भएको देश, त्यो सबै चिजहरू चाइनिज दर्शकले हेर्न पाउँछन् या थाहा पाउन पाउँछन् या नेपाली सोसाइटीलाई बुझ्न पाउँछन्। त्यस्ता सिनेमाहरू देखेर त्यो चिजले आकर्षित गरेर चाइनिजमा चाहिँ मान्छे धेरै करोडौँ चाहिँ झन्डै 1.5 अरब जनसङ्ख्या भएको देश चाइना छ, त्यहाँका मान्छेहरू नेपाल घुम्न आउलान्, नेपालको त्यसले चाहिँ समग्रतामा प्रभाव पार्ला, नेपालको इकोनोमीमा पनि प्रभाव पार्ला होइन। त्यसले गर्दाखेरि यो चाहिँ सांस्कृतिक, आर्थिक, राजनीतिक सबै किसिमका सम्बन्ध या समाज, एक समाजलाई बुझ्नको लागि र बुझाउनको लागि पनि सिनेमा महत्त्वपूर्ण माध्यम हुनसक्छ।
हाम्रो नेपाली सिनेमाको बजार अलिकति ठुलो होस् भनेर पनि हामी भारत र चीनमा हाम्रो नेपाली फिल्म रिलिज होस् भन्ने चाहन्छौँ। भारतीय फिल्म त नेपालमा लागि नै रहेको छ, तर चिनिया पक्षले हाम्रो फिल्म नेपालको चलचित्र हलहरूमा लाग्नुपर्छ भन्ने विषयमा के छलफल गरेको छ?
छैन, उहाँहरूको रुचि देखिन्छ, तर रुचि देखिँदा देखिँदै पनि अब त्यो चलचित्रकर्मी या फिल्म मेकरहरूसँग चाहिँ चाइनिज सरकारले या चाइनिज सरकारका निकायहरूले या चाइनाका विज्ञ अथवा चाइना नेपालको रिलेसनमा अथवा काम गर्दै आएका विज्ञ साथीहरूको अलिक पहल नपुगेको हो कि भन्ने लागेको छ। किनभने त्यो भइदिए भए हुन्थ्यो भने लामो समय यतिखेर हामी चाइनामा फिल्म प्रदर्शन गरिसकेका हुन्थ्यौँ। जस्तो इन्डियन सिनेमाहरू अहिले चाइनामा रुचाइन्छ, त्यसै गरी नेपालको सिनेमाहरू पनि रुचाइन सक्छ। नेपालको प्रविधि पो हामी त्यो लेभलमा नपुग्न सकौँ। नेपालको संस्कृति, नेपालको एउटा चाहिँ सांस्कृतिक पाटोहरू, नेपालका विषयवस्तुहरू, नेपालको चाहिँ अपनत्व अथवा नेपालीपन त त्यहाँ रुचाइन सक्छ। जसरी चाइनिजहरू नेपाललाई देखेर नेपाल घुम्न आउनुहुन्छ, मन पराउनुहुन्छ, त्यसरी सिनेमा पनि त मन पराउन सक्नुहुन्छ नि त होइन। हाम्रो लागि त चाइना भनेको त ठुलो मार्केट, किन हामी त 1-1.5 करोडमा फिल्म बनाउने मान्छे चाइनामा तपाईँको दुईवटा स्टेटमा मात्रै चाहिँ फिल्म देखाउन सक्यो भने 2-4 करोड 10 करोड त्यहीँबाट उठ्छ होइन। जसरी इन्डियामा चाहिँ तपाईँको चाहिँ 10-8 करोड इन्डियामाबाट पनि नेपालको फिल्म उठ्न सक्छ, नेपाली फिल्मको चाहिँ सेयर उठ्न सक्छ। त्यसो हुँदाखेरि भोलिका दिनमा नेपाली सिनेमाको बजेट कम्तीमा एभरेज बजेट 10 करोड, 15 करोड, 20 करोडको हुनसक्छ। त्यसो हुँदाखेरि हामी क्वालिटीमा पनि ग्रो हुन सक्छौँ, हामीले क्वालिटी पनि ग्रो गर्न सक्छौँ सिनेमाको। त्यसो हुँदाखेरि हामीले अहिलेसम्म त्यही भएर 2-4 वर्षदेखि यो जुन ल्याग भइसकेपछि मैले यसमा पहल गरिरहेको कुरो नि के भन्दा, मैले भने केही साथीहरूलाई भने, विज्ञ साथीहरूलाई, लौ न सिनेमासँग जोडौँ है, एउटा चाहिँ चाइना र नेपालको बाँकी सबै सम्बन्धहरू, राजनीतिक सम्बन्ध राम्रो छ, सांस्कृतिक सम्बन्ध छ, साहित्यिक सम्बन्ध, सबै किसिमको सम्बन्धहरू छ। सिनेमाको सम्बन्ध चाइना र नेपालको बिचमा खासै अगाडि बढ्न सकेको देखिँदैन, यसलाई अगाडि बढाउँ भनेर पहल गर्ने क्रममा अहिले एउटा म ब्रिजको रूपमा काम गर्न सक्छु कि भनेर म लागेको छु।
हाम्रो नेपाली चलचित्रलाई चीन र भारतमा मात्र होइन, अझ अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ अहिलेको हाम्रो नेपाल सरकारले कस्तो खाले नीति अङ्गीकार गर्नुपर्ला?
होइन, सबभन्दा त सरकारको नीति भनेको सिनेमालाई सांस्कृतिक उत्पादन, सिनेमालाई हाम्रो देशको पहिचानसँग जोडेर हेऱ्यो भने या सिनेमालाई एउटा महत्त्वपूर्ण साधनको रूपमा हेऱ्यो भने चाहिँ त्यो नीतिगत रूपमा त्यसरी एउटा नीति बन्यो भने, हुन त अहिलेसम्म सिनेमाको नीति नै छैन, भर्खरै भर्खरै चाहिँ 3 वर्ष अगाडि एउटा सिनेमाको नीति बनाएको छ बल्ल पहिलोचोटि नेपालमा। त्यो नीतिमा धेरै कुराहरू व्याख्या भएको छ। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, सबभन्दा पहिला नेपाल सरकार पनि फिल्म डेभलपमेन्ट बोर्डलाई आग्रह गर्न चाहन्छु, सबभन्दा पहिला त्यो अहिले क्याबिनेटले पास गरेर राखेको नीति अहिलेसम्म 3 वर्षदेखि कार्यान्वयन भएको नीति पास गरेको छ, कानुन बनाएको छैन, त्यसलाई यथाशीघ्र चाहिँ कानुन बनोस्, त्यो नीति कार्यान्वयन होस्, त्यसले नै केही कुराहरू सम्बोधन गर्छ। त्यसपछि हाम्रा चाहिँ इन्डिपेन्डेन्ट रूपमा हाम्रा फिल्म मेकरहरूले चाहिँ नेपाललाई सरकारले नीति नबनेको भए तापनि संसारभरि हाम्रा चाहिँ नेपालको पहिचान दिलाउनको लागि हाम्रा केही अहिले युवा फिल्मकर्मी र हाम्रा समकक्षी फिल्म मेकर साथीहरूले जुन संसारभरि नेपालको फिल्ममा पुर्याइरहनु भएको छ, त्यहाँबाट नेपालको पहिचान पुर्याइरहनु भएको छ, उहाँहरूलाई एउटा यसो विशेष राज्यले धन्यवाद पनि दिनुपर्छ। र राज्यको चाहिँ त्यो नीति कार्यान्वयन भइदियो भने र त्यो नीतिसँगै चाहिँ जस्तो राज्यले देशको पहिचान दिने किसिमका सिनेमा निर्माण गर्ने नीति हुनसक्छ, त्यसमा चाहिँ पर्सनल लगानीले हुँदैन, राज्यको लगानी चाहिन्छ। जुन ठुलो जस्तो हाम्रो चाहिँ वीर बलभद्र कुँवरको चाहिँ इतिहासको बारेमा फिल्म कहिले बन्छ, भीमसेन थापाको बारेमा फिल्म कहिले बन्छ, होइन? जस्तो पृथ्वीनारायण शाहको बारेमा फिल्म बनाउँदा चाहिँ के फरक पर्छ, जुन नेपाल एकीकरण गर्नमा उहाँले काहीँ न काहीँ भूमिका निर्वाह त गरे हो, महत्त्वपूर्ण भूमिका निर्वाह गरे हो। त्यसै यस्ता ऐतिहासिक विषयवस्तुदेखि लिएर कन्टेम्पोररी विषयवस्तु अहिलेको नेपाली सोसाइटीमा के चलिरहेको छ, के चाहन्छ, अहिलेको जनताको मनोविज्ञान के हो, होइन? अहिलेको अनि अब अहिले देश अथवा कतातिर गइरहेछ, यस्ता विभिन्न विषयहरूमा फिल्म बन्न सक्छ जुन चाहिँ नेपाली समाजलाई गाइड गर्ने, नेपाली समाजलाई चाहिँ रिफ्लेक्ट गर्ने या नेपालको सोसाइटी या नेपालीपनलाई चाहिँ संसारभरि फैलाउने काम या नेपालको टुरिज्मकै कुरा गर्नुहोस्, होइन? सबभन्दा अहिले चाहिँ एउटा पोटेन्सियल मार्केट टुरिज्म मार्केट छ, त्यसलाई फिल्मले त्यत्तिकै भूमिका निर्वाह गर्न सक्छ। त्यो चाहिँ राज्यले नीति चाँडै बनाओस् भन्ने चाहन्छु। नीतिगत रूपमा नै राज्यले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
निर्माता निर्देशकहरूको बेला बेलामा के पनि गुनासो आइरहेको छ भन्दाखेरि नेपाली सिनेमा यति लामो इतिहास छ, तर अहिले पनि नेपाली सिनेमा उद्योगको रूपमा चाहिँ विकसित हुन सकेन अरे, अहिले पनि हाम्रो हल्का तरिकाले सरकारले लिन्छन् भनेर के छ तपाईँको विश्लेषण यो विषयमा?
उद्योगको रूपमा सिनेमा वास्तवमा एक्ज्याक्टली अरू कमोडिटी प्रडक्ट जस्तो उद्योग त होइन, होइन? सिनेमा भनेको सांस्कृतिक उत्पादन हो, कुनै वस्तुको उत्पादन जस्तो या चाउचाउ या कुनै सिमेन्ट या कुनै त्यस्तो उत्पादन त सिनेमा होइन, तर सांस्कृतिक उत्पादनको रूपमा हेरिन्छ। हाम्रो त यहाँ सिस्टमै गलत के छ भने सिनेमा सांस्कृतिको एउटा उत्पादन हो, तर सिनेमालाई चाहिँ सम्बोधन कसले गर्छ अथवा सिनेमालाई चाहिँ कहाँ लगेर राखेको छ? सञ्चार मन्त्रालय अन्तर्गत राखिएको छ। न सिनेमाले मिडियाको मान्यता पाएको छ, सञ्चार मन्त्रालय अन्तर्गत राखिएको छ, न सिनेमाले सांस्कृतिक उत्पादनको मान्यता पाएको छ, न संस्कृतिमा लगेर जोडिएको छ,
सांस्कृतिक उत्पादन गर्ने उद्योगको मान्यता पनि पाएको छैन अरे।
त्यो पनि पाएको छैन र सांस्कृतिक नीति नै बनेको छैन र नेपाल सरकारको नेपालको राज्यको सांस्कृतिक नीति नै छैन। त्यो भएर चाहिँ हामी त चाहन्छौँ कि यथाशीघ्र यो सिनेमालाई सांस्कृतिक उत्पादन मानियोस्, चलचित्रको नीति कार्यान्वयन गरियोस्, त्यसपछि त्यसले सांस्कृतिक उत्पादन भन्छ सिनेमालाई, त्यसपछि यो सिनेमालाई चाहिँ सञ्चार मन्त्रालयबाट हटाएर संस्कृति मन्त्रालय अन्तर्गत लगियोस् र त्यसपछि जसरी भाषा, साहित्य, संस्कृति र नाट्य, सङ्गीत, ललित कलाको चाहिँ एउटा एकाडेमी छ, त्यसै गरी चलचित्रको अलगै एकाडेमी स्थापित गरियोस्, जुन सबै एकाडेमी चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत हुने, सिनेमाको एकाडेमी पनि चाहिँ ल सञ्चार मन्त्रालय अन्तर्गत अहिलेसम्म हालिएको छ। त्यो भएर हामी चाहन्छौँ यथाशीघ्र चलचित्रलाई सांस्कृतिक उत्पादन मानेर संस्कृति मन्त्रालय अन्तर्गत ल्याएर त्यही संस्कृति मन्त्रालय अन्तर्गतको अन्य एकाडेमी जस्तै सिनेमाको एकाडेमी पनि स्थापना गर्न नेपाल सरकारले पहल गरोस् भन्ने हाम्रो आग्रह हो। किनभने सिनेमा भनेको सबै कलाहरूको एकै ठाउँमा संयोजन हुन सक्ने महाकला हो, होइन? सिनेमामा सङ्गीत अट्छ, साहित्य अट्छ, नाटक अट्छ, सबै चिज अट्छ, भए सबै कला अट्छ।
होइन? तर त्यस्तो चिजलाई एकाडेमिक बनाउनु पर्ने कि नपर्ने, त्यस्तो चिजलाई चाहिँ बृहत् चाहिँ नीतिगत रूपमा चाहिँ राज्यले सम्बोधन गर्नु पर्ने नपर्ने, होइन? जुन चिजले एकैचोटि संसारभरि नेपाली कलालाई पुर्याउन सक्छ त्यस्तो चिजमा चाहिँ राज्य अलिक बढी नै गम्भीर बन्नुपर्छ। त्यसो अर्थमा अहिलेसम्म हामीले पहिला पनि भन्यौँ, भर्खरै भर्खरै 62-63 सालपछि यो चाहिँ विभिन्न एकाडेमीको मस्यौदा समिति गठन भइरहँदाखेरि हामीले त्यतिखेर के आवाज उठाएको थियौँ भने सिनेमाको पनि एउटा चलचित्र एकाडेमीको पनि एउटा मस्यौदा समिति गठन होस् या नाट्य सङ्गीत एकाडेमीमै सिनेमालाई पनि जोडेर नाट्य सङ्गीत तथा चलचित्र एकाडेमी बनोस् भनेर हामीले भनेका थियौँ। त्यतिखेर हाम्रो आवाज चलचित्रकर्मीहरूको आवाज, किनभने चलचित्रकर्मीहरूको विगत अलिक प्रगतिशील नभएको हुनाले राज्य चलचित्रसँग त्यति सहिष्णु थिएन त्यतिखेरसम्म, होइन? अथवा नेताहरूमा पनि एउटा चाहिँ चलचित्रकर्मी कलाकार भनेका अब अलि यी चाहिँ मजा मस्तीमा लाग्ने जात हुन्, यी सिरियस जात होइनन्, यिनले सिरियस काम गर्दैनन् भनेर चलचित्र खासै सिरियसली लिएन। तर हामी चाहिँ भनिरहेको छौँ चलचित्र भनेको सबभन्दा सिरियस, सबभन्दा टफ जब हो। सिनेमा बनाउनु भनेको not a joke. Cinema बनाउनु भनेको सिनेमा बनाउनलाई लिडरसिपकोदेखि लिएर सृजनात्मक क्षमतादेखि लिएर प्राविधिक क्षमतादेखि लिएर विविध किसिमका क्षमता आवश्यक पर्छ, जसले मात्रै सिनेमा बनाउन सक्छ। यस अर्थमा यो चाहिँ सिरियस र टफ जब हो भनेर हामी भन्छौँ।
नेपाली सिनेमा उद्योगमा भारत लगायत अरू देशमा जसरी बक्स अफिसको सिस्टम छ त्यो लागू गर्ने भनेर चर्चा चलेको थियो, त्यो चर्चा कहाँसम्म पुग्यो, के जानकारी छ तपाईँको विषयमा?
अब यो बक्स अफिस पनि अलिकति पारदर्शिताको लागि, राज्यको लागि पनि, निर्माताको लागि पनि, वितरकको लागि पनि आवश्यक छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो सङ्घर्ष लामै समयदेखि सङ्घर्ष चल्दै आएको छ र अहिले त्यसको परिणामस्वरूप विकास बोर्डले आंशिक अहिले परीक्षणको रूपमा चाहिँ बक्स अफिस लागू गरेको र यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ साउनदेखि लागू गर्ने अथवा कति सकिन्छ, कुन कुन सिटीबाट सकिन्छ साउनदेखि लागू गर्ने भनेर अहिले फिल्म डेभलपमेन्ट बोर्ड लागिरहेछ। हेरौँ, यो सकारात्मक कदम छ। तर त्यो सकारात्मक कदम चाहिँ सकेसम्म यो त्यो काम गर्नको लागि या चाहिँ गरेको छ भन्नको लागि नभएर साँच्चीकै चाहिँ त्यो राज्यको लागि पनि, निर्माताको लागि पनि, वितरकको लागि पनि अथवा प्रदर्शकको लागि पनि त्यो हितमा हुने किसिमको बक्स अफिस लागू होस्। हामीले त्यसमा चाहिँ विकास बोर्डले अघि सारेको त्यो योजनामा हामीले होस्टेमा हैँसे गरेर साथ दिइरहेका पनि छौँ र आवश्यकता अनुसार साथ दिन पनि तयार छौँ। त्यो फिल्म मेकरको हितमा या निर्माताको हितमा या सरोकारवालाको हितमा रहँदासम्म विकास बोर्डको यो अभियानलाई हाम्रो साथ रहन्छ भनेर हामीले भनेका छौँ। विकास बोर्डको अहिले वर्तमान अध्यक्षलाई पनि र उहाँहरूलाई हामीले शुभकामना पनि दिएका छौँ, तपाईँ अगाडि बढ्नुहोस्, यसलाई चाहिँ कम्तीमा बिच बाटोमा चाहिँ नछोड्नु होला भनेका छौँ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि केपी पाठकजीलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, डाँफे टिभीलाई धन्यवाद, सबै परिवारलाई धन्यवाद। मैले मेरा अलिकति मेरा विचारहरू सिनेमा सम्बन्धी, सिनेमा फेस्टिभल सम्बन्धी, नेपाल विदेशका सेरोफेरोमा फिल्मका बारेमा अलिकति मेरो धारणा राख्ने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। हेरिरहने दर्शकलाई पनि धन्यवाद। अझ नमस्ते। यो 20-25 मिनटको समय तपाईँहरूलाई पट्यार लाग्ने किसिमले दुःख दिँदैछु, यसलाई पट्यार नमानिदिनु होला। धन्यवाद।